एसएसडब्लु भिसादेखि नेपालीहरू जापान आउनेको क्रम ह्वात्तै बढेसँगै पछिल्लो समय यो जापान सरकारले चाहिँ एसएसडब्लु भिसा अन्तर्गत नयाँ रुल्स लागू गरेको कुरो यहाँहरूलाई पनि थाहा होला। So ladies and gentlemen, handsome handsome man and beautiful beautiful women, welcome back to my new episode. It's me boy Rupan Tamang. अहिले चाहिँ म बाहिर निस्केको, कस्तो गर्मी धेरै बढिरहेछ नि त, अनि त्यो भएकोले गर्दाखेरि यसो हावा खाइदिनु पऱ्यो भनेर निस्केको, बब्बाल हावा चलिरहेछ। अनि एसएसडब्लु भिसाबाट चाहिँ म आफै जापान आएको हुनाले गर्दाखेरि अहिले पछिल्लो समय यो एसएसडब्लु भिसा अन्तर्गत चाहिँ नयाँ रुल्स ल्याएको छ जापान सरकारले। कतिजनालाई भइरह होला होइन, योसँग सम्बन्धित रहेर कोही कसैले भिडियो बनाइदिए सहज हुन्थ्यो भन्ने कुरो कतिलाई भइरह होला। सो त्यो भएकोले गर्दाखेरि पनि मैले आज यो भिडियो बनाइरहेको छु। अनि सर्वप्रथम यहाँहरूलाई मैले के मात्रै भन्न चाहेँ भन्दाखेरि यो घटनासँग सम्बन्धित रहेर विगतका दिनमा एउटा घटेको घटना जुन मेरो साथीको, यो कुरा म यहाँहरूलाई सुरुमा सुनाउन चाहन्छु। किन भन्दाखेरि त्यो घटना सुनिसके पछाडि यहाँहरूले चाहिँ यो नयाँ अपडेटको बारेमा के हो भन्ने कुरो छर्लङ्गै बुझ्नुहुनेछ। म 2022मा जापान छिरेको, त्यो समयको बेलामा मेरो एकजना साथी थियो हिटलर राई, मेरो बेस्ट फ्रेन्ड होइन। अनि त्यो समय अवधिमा चाहिँ कस्तो भइदियो भन्दाखेरि पास चाहिँ हामीले सँगै गऱ्यौँ, प्रोसेस गर्ने बेलामा चाहिँ हामीले फाल्टा फाल्टै ठाउँबाट जहाँबाट छिराउँछ त्यहीँबाट गरेर जापान छिरिहालौँ भन्ने हाम्रो सोच भएकोले गर्दाखेरि हामीले विभिन्न ठाउँहरूबाट प्रोसेस गरिरहेको थियौँ। अनि त्यो क्रममा चाहिँ मेरो साथीले चाहिँ जापानमा एकजना अन्जान व्यक्ति, कहिले नचिनेको होइन, उहाँलाई चाहिँ फेसबुक मार्फत चिनजान गरेर त्यही भ्याकेन्सीको बारेमा उहाँले हाल्नु भएको रहेछ पोस्ट। अनि त्यही मार्फत चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर मेरो साथीले चाहिँ आफ्नो प्रोसेसहरू चाहिँ अगाडि बढाएको थिएछ। अनि बढाउँदै जाने क्रममा चाहिँ बिचमा समय एकदमै धेरै लामो लाग्यो। अनि यो कुरा यहाँहरूलाई पनि थाहा होला, एउटै मान्छेले चाहिँ दुई तिन ठाउँबाट चाहिँ प्रोसेस गर्न पाइँदैन भन्ने कुरो यो यहाँहरूलाई पनि थाहा नै होला। सो त्यो भएकोले गर्दाखेरि मेरो साथीले चाहिँ उहाँकै प्रतीक्षामा लगभग प्रोसेस भइरहेछ प्रोसेस भइरहेछ मात्रै भन्ने होइन, 6-7 महिना 8-10 महिनै झुलाइसक्यो होइन, प्रोसेस भइरहेछ प्रोसेस भइरहेछ मात्रै भन्ने त्यसरी झुलाइराख्यो होइन। अनि इन्टरभ्यू सिन्टरभ्यूहरू पनि सबै भइसकेको, मेरो बेस्ट फ्रेन्ड भएकोले गर्दा सबै कुराहरू मसँग सेयर भइरहेको थियो होइन। त्यो भएकोले गर्दाखेरि के भइदियो भन्दाखेरि साथीको प्रोसेस चाहिँ मेरो सँगसँगै भएको, तर साथीको चाहिँ सिओई ढिलो आइदियो, मेरो चाहिँ अलिक छिटो आइदियो। अनि त्यो भएकोले गर्दाखेरि बिचमा हाम्रो कुरा भइरहेको थियो, भेट भइरहेको थियो। त्यो भएकोले गर्दाखेरि के भइरहेछ कसो भइरहेछ हरेक कुराहरू चाहिँ हामी दुईजनामा चाहिँ सेयर भइरहेको हुन्थ्यो। अनि सिओई आउनु छ, आउँछ आउँछ आउँछ, प्रोसेस भइरहेछ यताउता भन्दै 6-7 महिनै भइसक्यो, त्यही पनि सिओई आइदिएन। अनि मेरो चाहिँ अब कामहरू भएर म जापान आएँ। म आएको 5-6 महिना पछाडि मेरो साथी पनि आइपुग्यो जापान। साथी चाहिँ उहाँ मार्फतबाट आउनुभयो अनि म चाहिँ अर्कै कन्सल्टेन्सीबाट आएको। अनि यसरी आउने क्रममा के भइदियो भन्दाखेरि म चाहिँ आएको भोलिपल्टदेखि काममा लागेँ। हाम्रो कम्पनी पनि फाल्टै, हामीलाई पठाउने जुन मान्छे पनि फाल्टै। अनि मेरो साथी चाहिँ लगभग म आएको 5-6 महिना पछाडि आइपुग्यो, आएको 2-2.5 महिना चाहिँ कामै नपाइकन कोठामा बस्नुपर्ने भयो। किन भन्दाखेरि त्यही हो, जो पाए त्यहीबाट आउँदाखेरि त्यस्तो हुन्छ। अब सिधा कुरा भन्नु पर्दाखेरि साथीको अब प्रोसेस गर्दाखेरि चार्ज लाग्छ नि त पैसा, त्यो पैसा खाउँ भन्ने हिसाबले चाहिँ उहाँ लागि परेर मेरो साथीलाई जापान ल्याउने हुँदाखेरि चाहिँ साथी चाहिँ 2 महिना जति स्टक बसिदिनु पर्ने भयो कामै नगरिकन जापान आएर। अनि त्यो समयमा मेरो साथीले चाहिँ मलाई कल गरेर मेरो त यस्तो यस्तो भयो ल भनेर चाहिँ सबै कुरा सुनाउँदाखेरि चाहिँ अहिले आएर चाहिँ यो कुरा चाहिँ यो जुन नयाँ अपडेटको बारेमा चाहिँ मेल खान गयो क्या। भन्नुको मतलब हाम्रो पालामा त्यतिखेर एसएसडब्लु भिसादेखि जापान आउनेहरूको लर्को धेरै थियो। त्यो भएकोले गर्दाखेरि आधिकारिक रूपमा यो मान्छेले मात्रै पठाउन पाइन्छ, यो मान्छेले मात्रै नेपालदेखि एसएसडब्लु भिसामा मान्छेहरू ल्याउन पाइन्छ भन्ने कुरो चाहिँ थिएन क्या। जसले पाए त्यसले ल्याइदिन्थ्यो कि। त्यो भएकोले गर्दाखेरि यहाँहरूले यति मात्रै बुझ्नु होला, जापान सरकारले चाहिँ के गर्न खोजेको भन्दाखेरि हाम्रै राम्रोको लागि, हाम्रै सहजताको लागि चाहिँ यो नयाँ रुल्स ल्याएको हो। अहिले चाहिँ के हो भन्दाखेरि जो पाए त्यही मान्छेहरूले चाहिँ यसरी एसएसडब्लु भिसादेखि नेपालदेखि मान्छेहरू चाहिँ बटुलेर ल्याउन पाइँदैन, एजेन्टको काम गरेर ल्याउन पाइँदैन। त्यो ल्याउनुको लागि चाहिँ लाइसेन्स चाहिन्छ। साथमा चाहिँ अब उहाँदेखि पठाउने मान्छे त भइगयो, अब यहाँ जुन हामी जुन कम्पनीमा आउँछौँ त्यो कम्पनीहरूले पनि जुन पाए त्यो कम्पनीहरू ल्याउन पाइँदैन भन्ने हिसाबले चाहिँ नयाँ रुल्स ल्याएको हो। सहज भाषामा भन्यो भने धेरै घटनाहरू यस्तो पनि भइरहेछ, एसएसडब्लु भिसा भनेर लिएर आउने अनि विभिन्न यो कौजो भन्छ क्या जापानिज भाषामा, फ्याक्ट्रीहरूको काममा पनि लगाइदिने, जुन चाहिँ आफ्नो त्यो सेक्टरभन्दा फाल्टो कामहरू पनि लगाइदिने यस्तो घटनाहरू नि घटिरहेछ। यहाँहरूलाई मैले नभनेको मात्रै हो। 2024को नोभेम्बर महिनाको 5 तारिक, लगभग अहिले कुरा गर्ने भने 8-9 महिना अगाडि चाहिँ मलाई चाहिँ इमिग्रेसनबाट दुईजना मान्छे आउनुभएको थियो। अनि अलरेडी अगाडि नै जानकारी थियो मलाई चाहिँ, यसरी खाकुनिन भन्छ के, यो मान्छे चाहिँ एसएसडब्लु भिसादेखि जापान आएको छ। अनि एसएसडब्लु भिसादेखि जापान आएर चाहिँ यो मान्छेले यही ठाउँमा काम गरिरहेछ कि अन्य कुनै कम्पनीले चाहिँ अन्य कुनै ठाउँमा लगाएर काम लगाइरहेछ, के छ कस्तो छ भन्ने कुरा बुझ्नको लागि चाहिँ स्वयं मैले काम गर्दै गरेको पसलमा चाहिँ आएको थियो। यो चाहिँ मैले यहाँहरूलाई जानकारी गराएको थिइनँ। यो चाहिँ लगभग एसएसडब्लु भिसादेखि आउनेहरू प्रायः सबैलाई नै गर्छ होला, गरेन भने कोही कसैलाई मात्रै गर्दैन, नत्र प्रायः सबैलाई नै गरेको हुन्छ। अनि नेक्स्ट टाइम पनि आउने भन्ने कुरा छ। यो समय आयो भने चाहिँ म यहाँहरूलाई सायद उहाँहरूसँग अनुमति लिएर चाहिँ उहाँहरूसँग भिडियो बनाउन मिल्यो भने म त्यो भिडियो पुरा गरेको यहाँहरू समक्ष हाल्ने नै छु। अब नेक्स्ट टाइम पनि आउँछ अरे भन्ने कुरो, त्यो कुरा चाहिँ कानमा सुन्न आएको छ, तर कहिले आउँछ अरे भन्ने कुरो चाहिँ सुन्नमा आएको छैन। किन भन्दाखेरि योपालि चाहिँ नभनिकन आउने अरे भन्ने कुरो चाहिँ माथिबाट मलाई पनि जानकारी आइरहेको थियो। त्यो भएकोले गर्दाखेरि अब लगभग कहिले आउँछ भन्ने कुरो थाहा छैन। लगभग 1-1.5 महिना चाहिँ भयो यो कुरा सुन्नमा आएको। अब कुन दिन आउँछ त्यो मलाई थाहा छैन। अब मैले सन्दर्भलाई कहाँ लगिरहेको थिएँ भन्दाखेरि यसरी एसएसडब्लु भिसादेखि नेपालदेखि हामी जति पनि श्रमिकहरू आइरहेछौँ नि, एकदम श्रम शोषण भइरहेको हुन्छ होइन, विभिन्न खालका नकारात्मक कार्यहरू भइरहेको हुन्छ। भनेको सेलेरी होइन, भनेको काम भनेर ल्याउने, तर त्योभन्दा अलावा फाल्टो फाल्टै कामहरू लगाइदिने, फाल्टो फाल्टै सेलेरी एकदम थोरैहरू दिने, श्रम शोषणहरू धेरै भइरहेछ। त्यो भएकोले गर्दाखेरि यस्तो कामहरूलाई चाहिँ न्यूनीकरण होस्, यस्तो कामहरू चाहिँ नहोस्, यस्तो कामहरूबाट चाहिँ श्रमिकहरू चाहिँ शोषण नहोस् भन्ने हिसाबले चाहिँ जापान सरकारले चाहिँ यो नयाँ रुल्स ल्याएको हो। यहाँहरूले यति बुझ्नुहोला। मैले सहज रूपमा यहाँहरूलाई के भनिदिन चाहेँ भन्दाखेरि पहिलाको भन्दा प्रोसेसहरू चाहिँ केही जटिल होला, हामीले केही गर्नु पर्ला, भागदौड गर्नु पर्ला होइन, कागजातहरू मिलाउनुको लागिदेखि लिएर हरेक कुराहरू। तर हामी कामदारको हिसाबमा हेर्ने हो भने चाहिँ मैले बुझेअनुसार र जानेअनुसार चाहिँ त्यस्तो हामीले कुनै पनि खालको झन्झटिलो कामहरू चाहिँ गर्नुपर्ने अवस्था देखिनँ। जति पनि यो झन्झटिलो कामहरूदेखि लिएर जति पनि डकुमेन्टहरू बुझाउनु पर्ने कामहरू छ, जो यो जापानमा रहेको कम्पनीहरूले हामीलाई हायर गरेर यहाँ ल्याउन आँटिरहेछ, त्यो कम्पनीहरूले चाहिँ झन्झटिलो चाहिँ बेहोर्नु परेको कुरा चाहिँ मैले बुझेँ। ओके, मैले भन्नुपर्ने कुराहरू यहाँहरूलाई भनि नै गएँ। हाम्रो यात्रालाई सहज बनाउने क्रममा छ जापान सरकार। त्यो भएकोले गर्दाखेरि गाम्बाते गर्नुहोस्, मलाई राम्रो भइरहेछ, तपाईँहरूलाई नै राम्रो हुन्छ। यो एसएसडब्लु भिसा चाहिँ G2G प्रणाली भन्ने कुरो मैले पनि सुनेको हो, तर बिचमा चाहिँ दामी कोट पेन्ट लाउने व्यक्तिहरूले चाहिँ राम्रै पैसाहरू बजाइदिरहेको हुन्छ। सो अनि यहाँ आएर चाहिँ कम्पनीहरूमा काम गर्दै जाने क्रममा चाहिँ विभिन्न खालका समस्याहरू नि भोगिरहेको छ कामदारहरूले। यो यस्तै कुराहरूलाई चाहिँ कम गरौँ होइन, यस्तो कुराहरूलाईबाट चाहिँ कोही पनि वञ्चित नहोस् भन्ने तरिकाले चाहिँ जापान सरकारले नयाँ रुल्स ल्याएको हो भन्ने मेरो मान्यता। राम्ररी पढ्नुहोस्, गाम्बाते गर्नुहोस्। तपाईँ हाम्रो भेट युट्युबको भिडियो मात्रै, टिकटकको भिडियो मात्रै होइन क्या, जापान आएर पनि होस् भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट म ओझेलिन चाहन्छु। किन भन्दाखेरि पार्कमा आएको है, यहाँनिर चाहिँ मच्छर लाग्छ क्या नेपालमा जस्तै, दामी आएर अघिदेखि किस हानिरहेको छ खुट्टातिर हाततिर। त्यो भएकोले गर्दाखेरि म यति भन्दै यहाँहरूबाट ओझेलिन चाहेँ। हस्, बाई बाई।